दुई महिनापछि बसेको 3 नम्बर प्रदेश सभा बैठकमा राजधानी र नामाकरणको विषय कार्यसूचीमा नराखिएको भन्दै सत्तापक्षकै सांसदहरूले बैठकमा असहमति राखेका छन्। अधिकांश सांसदहरू मुख्यमन्त्री र सभामुखले यो विषय प्रदेशसभामा नल्याएको गुनासो गर्दैछन्।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भएपछि राजधानीको एजेन्डा बैठकमा ल्याउने प्रतिबद्धता जनाएका थिए। तर अहिले प्रदेशसभाको बैठकको कार्यसूचीमा राजधानी र यसको नामको विषय राखिएको छैन। प्रदेशसभामा प्रस्तुत भएका विधेयक पास गरेर यो अधिवेशन नै अन्त्य गर्ने दाउमा सभामुख र मुख्यमन्त्री लागेको भन्दै अधिकांश सांसदहरूले विरोध जनाएका छन्।
किन ढिलो गरिरहेको छ त्यो भन्न सक्ने कुरा भएन हैन। अब मुख्यमन्त्री हेटौँडाकै हुनुहुन्छ, अब उहाँहरूको चाहना त्यो हो कि अथवा के हो भन्न सकिने स्थिति चाहिँ छैन।
सत्तापक्षकै सांसदहरू राजधानीको टुङ्गो नलाग्दा प्रदेशसभाले आफ्नो मूल दायित्व पूरा गर्न नसकेको भन्दै जनतामा जान समेत समस्या भइरहेको बताउँछन्।
भाग्ने, छल्ने, अलि पर धकेल्ने खालको जुन प्रवृत्ति देखियो, त्यो प्रवृत्तिको विरुद्धमा सबै मान्य सदस्यहरूले एकदम मूर्त रूपमा, स्पष्ट रूपमा विषयवस्तु उठाउनु भएको छ र छिटोभन्दा छिटो यो विषय टुङ्ग्याउनुपर्छ। अन्यथा के हुन्छ भने प्रदेशसभाले यो सरकारले, प्रदेश नम्बर 3 का सरकारले गरेका धेरै कामहरू छाया पर्नेछन्। यो प्रारम्भिक काम हो। यो प्रारम्भिक कामै नगर्ने हो भने अरू कामबाट हामी जनतालाई 52 लाख जनतालाई न्याय गर्न सक्दैनौँ भन्ने कुरा नै मूल रूपमा सबै सांसदहरूले उठाउनु भएको छ।
राजधानी कहाँ राख्ने भन्ने विषयमा सत्तापक्षकै सांसदहरूको अन्तर्विरोधको कारण यो विषयले संसदमा प्रवेश नपाएको हो। नेकपा संसदीय दलले राजधानी र नामको विषयमा सहमति जुटाउन नसक्दा शीर्ष नेतृत्वकै व्हिप कुरिरहेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।